नमस्ते नमस्ते, मेरो चन्द्र भ्लगमा स्वागत गर्न चाहन्छु तपाईहरुलाई। विशेष गरी आज सोमबार भेराटार अवस्थित 4 नम्बर धरान 4 मा हामी आएको छौँ। आज श्रमदाताहरू धेरैभन्दा धेरै मात्रामा हुनुहुन्छ, तपाईहरुलाई म देखाउन लागिरहेको छु। विशेष गरी आज यो 4 नम्बरमा बिरुवा रोप्ने कार्यक्रम भइरहेको छ। आज हाम्रो मेयर साहबको नेतृत्वमा र हामी यतिखेर भेराटारभन्दा मुनि यहाँनिर तपाईहरुले पनि हेर्न सक्नुहुनेछ, यो एक साइडको काम भइरहेको छ यहाँनिर। आदरणीय दर्शक महानुभावहरू, यहाँ हामी देख्न सक्छौँ रोजन राई मूर्तिकार हुनुहुन्छ उहाँ।
उनीहरूले बस्छ आनन्द। अनि यहाँ बस्छु भनेर उसले पे गर्छ, अनि त्यो संरचना बन्छ अरे सबै, त्यस्तो चाहिँ लाग्थ्यो। तर अब यो सबै व्यक्ति व्यक्तिको रहेछ कि है, गर्दाखेरि अब त्यो सम्भव नहुने र फेरि अब जलधार क्षेत्र त्यो कङ्क्रिट गर्नु पनि भएन, त्यो खालको ड्रिम पनि थियो कि है, यो ठाउँ त्यस्तो राम्रो छ नि त, त्यसले गर्दाखेरि। तर अब भने यसलाई यसरी नै ग्रिनेरी र अब धरानले चाहिँ यो पर्यटनलाई चाहिँ यसलाई पनि मानेर लानुपर्छ, व्यवस्थित गरेर सबैजना मिलेर सबैको जग्गालाई अब एउटा ठुलो बनायो भने ठुलो समूह बन्यो नि त, पार्क बन्छ, त्यो तरिकाले जानु बेस्ट होला।
त्यो तपाईँको उतिर जाउँ न।
त्यो माथि है हो नि।
दर्शक महानुभावहरू, यसरी हामी काम गरेको मान्छेहरूको दृश्य देखाउन लागिरहेका छौँ। म तपाईहरुले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त।
हिजो पनि रोप्यो हामीले त्यो बनाइन। भेराटारको सबै मान्छेले झार्नुपर्ने गरेर ठुलो उसले रोप्नुपर्ने थियो खन्तीले, सानो उसले नहुने रहेछ।
कहाँनिर छ?
उ यहाँ माथि देखिँदैछ।
म एउटा पोखरा गुरुङहरू अध्यक्ष गरेर गर्नु आएको कारण हो यो। त्यसपछि त्यो कुरो प्रोसेस चलेपछि यो जग्गा भट्टाभट्टी बिक्यो, सब यो जग्गा बिक्यो। अनि मजाले मानपुरले पास गर्यो, अनि पैसावाला गेम किन्यो, प्लाटिङ गर्यो होइन।
मालपोतले खायो, कसले खायो।
अनि बेचेपछि मलाई पनि थाहा, म नि बुद्ध यसो दर्शन गर्ने बेला मर्ने बेला त भगवान् बुद्ध त्यहाँ बस्छ भन्दा बिहान यसो पाउँछ भनेपछि मैले उता पैसा हालेँ।
ए तपाईँले कति किन्नु भएको छ?
ए तपाईँको नि योगदान रह्यो ल।
त्यही 23.5 दूर छ यहाँ, यो दोकानदेखि तल्लोपट्टि।
ए
अहिले त्यहाँ वृक्षारोपण भइरहेछ।
अहिले त्यो मात्रै छोड्नु न, पछि कुरा आयो फेरि, ल यो जग्गा त सबै सट्टाभरमा गएको अरे, यहाँको सबै मोरङमा दिएको, यो फुस्रे जलधारको ठाउँ अरे भने त्यो मालपोतले पैसा लिँदा चाहिँ पहिला चाहिँ सुटु सुटु पास हुने, मुद्दा फाट नरोकिने। हामीले चाहिँ चलन गऱ्यो भने मुद्दा फाटो रोकिने भनेपछि के अरे हामी कोसँग रुने, हामी त्यो पहिला त्यो फुका नगर्नु छ नि त।
तपाईँको जग्गामा त भने पसल पो रहेछ त, कसको पसल?
त्यो जग्गा मुनितिर पाखा भित्तामा चाहिँ पर्छ, तल त्यो दुई एउटा यस्तो कापे रुख छ, त्यसको वरिपरि
ए ल,
ए लु त्यहाँ आज बिरुवा त्यहाँ पनि रोपिदिइराख्नु होला।
आज रोप्नुपर्छ बल फर्किँदा बिरुवा।
रोप्नै आएको।
अनि दाजु, अब त्यो भोलि सरकारको नाममा जलाधारको नाममा गयो भने तपाईँलाई के छ अब मनमा?
हजुर के गर्नु, थियो र पो गयो।
म त खुसी हुनुहुन्छ नि, खुसी भएर आयो हुन्छ नि।
थियो र पो गयो।
यस
ओहो, तपाईँको योगदान हुने भयो।
कस्तो राम्रो।
यस्तो मेरो बार बार घटना भयो, एउटा मात्रै मेरो कथा बहुत लामो छ। गाडी किने बस होइन, दिलीप पब्लिकलाई ठेकामा त्यो इटेर बच्चा ल्याएँ, माओवादी फुट्यो होइन।
ए त्यो जलेको थियो नि एकचोटि के अरे सेउती खोलामा।
त्यो मेरो गाडी हो, त्यो सेउती खोलामा। पछि के भयो भन्दाखेरि वैद्यसम्मको काठमाडौँको विद्यार्थीको चाहिँ विदेशी स्कुल लाग्नु नदिने अनुसारको नियमअनुसार हामीले कारवाही गरेको अरे कि
ए ए पब्लिकको चलाएको थियो।
दिल्ली पब्लिकको
दिलीप आखिरी गाडी मेरो डढ्यो।
ए
अनि उनीहरूले वैद्यसम्मले स्वीकार गर्यो। त कानुन के भन्ने थाहा छ, के अरे नचिनेको मान्छेले के भन्छ, नचिनेको अवज्ञा के समूहले डढाएको अज्ञात समूहले भनेर
अज्ञात
हुन्छ ए
कानुन भन्यो होइन।
समूह भन्यो।
ए सरकारले चाहिँ अन्त
थानाबाट भुत्तो मेरो केसै चलेन।
ए
उतापट्टि स्कुलले के गर्यो, उसको गाडी बनायो, आपका सरकार से बोलियो अरे।
ए
हेर त।
अनि मैले भर्खर मितेर ऋण लिएर किनेको गाडी म त्यहीँ डुबेँ। त्यसपछि फेरि अलि नाथे गाडी कमाउनु अलि भएपछि बर राखेँ, बर पनि डुबेँ।
ओहो,
अनि यता पनि डुबेँ नि, यत्रो मेरो के छ त अब, जे पनि डुबेँ थियो र पो गयो,
अब अझ
अब
थियो र पो गयो।
राम्रो
थियो र पो गयो।
वृक्षारोपण।
हजुरको शुभ नाम?
मेरो श्यामकुमार पाखरिन,
श्यामकुमार पाखरी।
ए
जता गयो उतै ठोकर, जता गयो उतै ठोकर।
घर कहाँ हजुरको? दाजु घर कहाँ हजुरको?
घर चाहिँ मेरो जिन्दगीमा छैन है, बरु बसोबास भन्नुहोस् न।
बसोबास धरान 3मा।
अहिले धरान 3 छ। जन्मस्थल सोध्नु छ होइन, घर चाहिँ छैन, किनभने हुँदैन रहेछ क्या।
त्यो भए पनि त्यो हामीले छोडेर जाने हो।
हो अनि गएर त नभए मेरो बाउ बाउको बाउ बाउको बाउ बाउको बाउ बाउको बाउ सबै घर देख्थ्यो होला नि त, छ कसै घर?
हो, त्यसले गर्दा हो नि।
अनि वास्तव हामीले सोच्ने चाहिँ तपाईँको बसोबास कहाँ सोध्नुपर्छ है, घर।
ल thank you so much दाजु। हस् हस्, thank you.
यस्तो जोस थियो, मैले यो मूर्ति बनाउँदाखेरि कति राम्रो मूर्ति बनाए जस्तो लाग्थ्यो कि है। अब अहिले धेरै पुरानो पनि अब त्यो बेला बनाएको मूर्ति अब मिलेको छैन भनौँ न, नमिले पनि एउटा इतिहास हो। त्यसले गर्दा त्यसलाई मैले तलै एउटा राम्रो ठाउँमा राखेको थिएँ। उहाँहरूले पछि जग्गा व्यापारीहरूले सारेर कता के गरेर यहाँ ल्याइदिएछ, राम्रो ठाउँमा राख्छु भन्दै थियो। अब पछि आउँदा त यो कम्पाउन्डभित्र चाहिँ अर्कै खोइ के छ धाराको रहेछ, अनि बाहिर राखिदिएछ। अब त्यो
विष्णु पार्क पो रहेछ।
यता यता कतै राखिदिने भनेको थियो सर।
अब यहीँ लिएर राख्नुपर्छ होला,
यो बिचमा चाहिँ राम्रो हुन्थ्यो।
त्यही त, यो त एकदम व्यवहारिक टाइपले होइन।
अब यसलाई यहीँ लिएर राख्नु हो, त्यहाँ राखिदिएछ।
हेर्नुहोस् न, अब यो नजिकै जाउँ न सर अलिकति।
त्यही त, त्यो अब त्यसो पनि गर्नु भएन
चार प्रदेश पनि आउनु भएको छ।
होला। अब मै अब 40 वर्ष पुगिसकेँ, मैले यो अलिक सानै उमेरदेखि नै काम गर्थेँ, गर्दाखेरि यो 30-25 वर्ष त भइसक्यो होला।
हुन्छ, भयो भयो, तपाईँ हामी भेट भएकै त्यत्रो वर्ष भइसक्यो होइन।
भयो, भइसक्यो, निकै पुरानो।
अनि अर्को सुम्निमा पारेको पनि थियो नि जोडी नै, ए त्यो पनि यसरी नै साइडमै राखिदिएको छ होइन?
त्यो चाहिँ अलिक माथि हो, त्यो चाहिँ माथि यस्तो साइडमा त छैन, राम्रै यो ठाउँमा छ।
ए अलिक राम्रै, ए
त्यो जुन बनाउने भनेर सोचेको थियो त्यो ठाउँमै छ।
हजुर,
र अब त्यो अब भइरहेछ, संरक्षण छैन, तर त्यसलाई अब संरक्षण सबै मिलेर गर्नुपर्छ जस्तो लागेको छ।
अब यस्तै गर्नुपर्छ।
किनभने अब यो ठाउँमा बस्तीहरू बसाल्न त अब दिनु भएन नै, तर पुरातात्विक कुराहरूलाई चाहिँ संरक्षण गरेर एउटा यसलाई सुन्दर पार्क बनाउनै पर्छ। के हो?
साथीहरू, ए खै अरू साथीहरू हुनुहुन्छ?
Hello hello guys.
यति नै होला।
यो नानीहरूलाई कालिका प्राथमिक विद्यालयको नानीहरूलाई चाउचाउ दिनुभयो।
अब धरान चारै भए पनि यो त निकै पहाडी इलाका छ यतापट्टि होइन, माथि डाँडामा।
हामी त सुगम के अरे उपमहानगरपालिकाको हाइवे मात्रै भएर नत्र दुर्गममा छौँ नि।
हो, हाइवेले त छोएको न छ।
हजुर, हाइवेले त छोको मात्रै हो, त्यही भएर हामीलाई हिँड्न पनि गाह्रो हुन्छ। 15-16 किलोमिटर टाढो जानुपर्छ बजारको नजिक वृक्षारोपण गर्दा होइन। यहाँ आउँदा त हामीलाई कति सजिलो भएको छ नि त। अहिले त धेरै हामी खुसी छौँ र इच्छा पनि धेरै थियो वृक्षारोपण गर्ने।
हो त्यही त। हजुर हजुर,
हामीले अहिले स्कुलमा पनि रोप्दैछौँ अनि हाम्रो इच्छा पुरा पनि भएको छ र समयमा पनि वृक्षारोपण भएको छ।
ए
फेरि यो असार अन्तिम भनेको त एकदम सही टाइम हो नि त होइन।
हो, सही टाइम हो यो त।
हजुर।
हजुर, खुसी लाग्यो म्याम।
धारा बस्नुहुन्छ।
ए के नाम उहाँहरूको?
उहाँको चाहिँ दिपक थुलुङ राई, मैया राई, उहाँहरूको आफ्नो स्वर्गीय छोराको चिर स्मृतिमा उहाँले मलाई 51,000 पैसा अस्ति छोडिदिनु भएको थियो।
हजुर हजुर हजुर,
अनि अस्ति तल श्रम संस्कृति पार्कमा पनि 150 बोट बिरुवाहरू त्यहाँ पनि मैले तरारोदेखि लिएर आँप, लिची एकदम राम्रो राम्रो बिरुवाहरू प्रदान गरेँ।
ए हजुर
र आज चाहिँ विशेष गरेर यहाँका जति पनि अब वृक्षारोपणमा आउनुहुनेहरूलाई खाजापानी चाहिँ वितरण गर्नुहोस् आफ्नो स्व इच्छाले भन्नुभएको थियो।
हजुर हजुर हजुर,
त्यही कारणले गर्दा चाहिँ मैले चाहिँ अब यति टाढा होइन, राम्रै खाजा खुवाउने तल हो भनेदेखि चाहिँ मासु चिउरा चाहिँ मजाले खुवाउने मेरो सोच थियो।
ए
तर यो टाढा भएको कारणले गर्दाखेरि म भोलि फेरि काठमाडौँ फिरिहाल्ने भएकोले गर्दाखेरि आज मैले 70 कार्टुन पानी, अनि त्यसपछि बिहान 70 कार्टुन पानी र वाइवा चाहिँ सबैजनालाई यहाँलाई चाहिँ कम्तीमा 600 चाहिँ हुन्छ होला भनेर 600को इस्टिमेट गरेर एउटा वाइवा र एउटा पानी दिने हिसाबले चाहिँ म यहाँ आएको छु।
हजुर
त्यति मात्रै होइन, आज हामी प्रदेश नम्बर 1 को फ्लोरिकल्चर एसोसिएसन र जति पनि हामी धरानमा आबद्ध छौँ नर्सरी व्यवसायीहरू र प्रत्येक नर्सरीहरूले आज हामीले 50देखि लिएर 300सम्म बिरुवाहरू पनि हामीले हस्तान्तरण गरिसकेको छौँ बिहानै।
हजुर, ओहो, ल धेरै धेरै धन्यवाद दिदी।
हजुर ज्यू, हस्,
हस्, हाम्रो
लिनु आउनु होला, कोही पनि नछुट्नु होला।
इटलीबाट आएको थियो नि,
म पनि यहाँ हुनुहुन्छ शिव नाना, उहाँले यतिखेर सबै सहयोग गर्दै गर्नुभएछ।
टोली कता गयो?
फोन गर्नु ल, म यहाँ त कहीँ गएको छुइनँ त।
अनि अरूभन्दा मेयरज्यूलाई र तपाईँहरूलाई चाहिँ बराबरै धन्यवाद छ है मेरा दर्शकहरूलाई। धेरै तपाईँले यो नगरिदिनु भने कहाँबाट थाहा पाएर हामी कला कला।
तपाईँको तर्फबाट के जान्छ आज?
अब खोइ के गाउनु हो है, अस्ति नै गाएका हुन्, अनि यो दिदीले त त्यही मात्रै गीत गाई भन्छन् होला।
साङ्गीतिक कोसेली, साङ्गीतिक कोसेली
अब
भेटार छेउमा पनि ओह्राल्नु पर्यो नि त, धरानमा
लु
भेटघाट छेरमा खोइ के गाउनु
अस्ति गर्नुभयो।
ओह्राल्नु पर्यो।
हो, यो पानी खानालाई श्रमदान गर्न भेटाएर आउँ, खै त्यो आएन हौ, त्यो के भन्नु पर्यो? यहाँ आउने अनुसार एउटा भनौँ भनौँ।
एउटा जाओस्।
ए निलाई दाल भात तरकारी खाउँ है, सुगर प्रेसर घट्छ श्रमदानमा जाउँ है, सुगर प्रेसर घट्छ श्रमदानमा जाउँ है। सुनैको चम्ची, सुनैको चम्ची, इलामबाट हाम फाल्दै आउनुभयो श्रमदान सम्झी, इलामबाट बिरुवा लिएर आउनुभयो
हर्क साम्पाङलाई सम्झी
सम्झी।
ल है दिदी, ल कन्टिन्यू।
बिहानी शीतले, बिहानी शीतले मुटु नै छुयो मेरो जिउको गीतले, मुटु नै छुयो गीतले। पानी अमला, पानी अमला, फुल मन्दे राम्रो इन्द्रै कमला। अब एउटा कुरो यति गीत गाइयो। पत्रकारज्यूहरूलाई चाहिँ मेरो आत्माबाट धेरै धेरै धन्यवाद। देश विदेशमा हुने जतिलाई, हामी श्रमदान गर्ने जतिलाई तपाईँहरूको प्रचारले गर्दाखेरि यो यहाँसम्मको अभियान आएको हो। बालनजीलाई पनि देख्छु, यसो मोबाइल खोलेर हेर्छु। अहिले त भाइ धेरै बाठी भएँ, नभए थाहा पनि थिएन, उहाँको त्यति प्रचारै छैन। तपाईँहरू कति 8-10 जना हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद मेरो तर्फबाट।
हजुर
एउटा गीत पनि मैले गाइरहेको थिएँ।
हजुर, लु न,
ए पूर्वै बिहानी, पूर्वै बिहानी पत्रकारज्यूको भाषण भयो सारा संसारी, पत्रकारको भाषण भयो सारै संसारी। अब त अलि मिलेन त्यसमा चाहिँ, अघि मिलाइरहेको थिएँ, त्यही हार्मोनियम जिब्रो भाइ हो, आशीर्वाद धेरै पाउनुभयो। अब यसमा गीत के अरू अरू पनि गाउनु, कति गाउनु त अब गाउँदा त्यो काम गर्ने, अब त पहिलेका कति दोहोऱ्याउनु, हजुरलाई त कतिचोटि भइसक्यो।
एकछिन काम पनि गर्ने हो, सही हो, सही हुन्छ दिदी, हस्,
अब मकै भटमास खाएको गीत एउटा गाइदिन्छु। ए मकै भटमास खाने, मकै भटमास खाने, पाइप बोक्न छोड्यौँ पत्रकारज्यू बिरुवा रोप्न आयौँ, पाइप बोक्न छोड्यौँ पत्रकारज्यू बिरुवा रोप्न आयौँ। ल तपाईँलाई नमस्कार, ल धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, हाम्रा मेयर साहब पहाडी देख्न सक्छौँ तपाईँ हामीले, पहाडी हुनुहुन्छ।
माथि मेयर साहबले माग्नु लग्छु, म लगिदिन्छु। ए ल ठिक छ, ठिक छ तपाईँ, ल म पनि जान्छु, म पानी बोकिदिन्छु ल।
दर्शक महानुभावहरू, यहाँनिर खाजा बोकेर पानी बोकेर जाँदै हुनुहुन्छ।
ल यहाँ सफा बस्यो भने त दिनुहुन्न है मेयर साहबले।